ओके, नमस्ते। आज म एआई प्रविधि कतिको भरपर्दो हुँदो रहेछ भनेर तपाईँहरूलाई देखाउन गइरहेको छ। अहिले हालसालको हाम्रो नेपालको राजनीतिक परिवर्तनबारे कतिको इन्फर्मेसन सही देखाउँदो रहेछ म यहाँबाट देखाउँछु तपाईँहरूलाई। एकचोटि सुरुमा सोध्छु म प्रख्यात एआई च्याट जिपिटीलाई सोध्न गइरहेछ हालसालको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री को रहेछ है। तपाईँहरूलाई यता च्याट जिपिटीमा जाउँ, म सोध्न गइरहेको छु। हेलो च्याट जिपिटी, के छ हालखबर?
म ठिकै छु। तपाईलाई कस्तो लागिरहेको छ? आजको दिन कस्तो चलिरहेको छ?
तिमीले मलाई भनिदिनु पर्यो कि हालसाल नेपालको प्रधानमन्त्रीको नाम के हो?
हालसालै नेपालको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। यदि अरू केही जानकारी चाहिए भने नि भन्नुहोला।
सुशीला कार्की प्रधानमन्त्री कहिले भएको हो?
सुशीला कार्कीले 12 सेप्टेम्बर 2025मा प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभएका हुन्। उनी नेपालकी पहिलो महिला प्रधानमन्त्री पनि हुनुहुन्छ।
ओके, धन्यवाद।
स्वागत छ।
अब त्यसपछि म गुगलको जेमिनाईमा गएर सोध्दैछु के भन्दो रहेछ है, हेरौँ। त्यस्तै गरी म अब जेमिनाईलाई सोध्छु हाम्रो नेपालको प्रधानमन्त्रीको बारेमा कतिको सत्य तथ्य दिन्छ। अरे तिमीले मलाई नेपालको प्रधानमन्त्रीको नाम के हो? हालसालै तत्कालीन अहिलेको प्रधानमन्त्रीको नाम के हो?
नेपालको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। उहाँ नेपालको 44औं प्रधानमन्त्री हुनुहुन्छ।
होइन, हालसालको 2082 सालको प्रधानमन्त्रीको नाम।
हजुर, नेपालमा अहिले 2082 सालको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्छ। उहाँ 2079 साल पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो।
है, तिमीलाई त केही जानकारी छैन क्या नेपालको बारेमा? अहिले नेपालको जेनजीको आन्दोलन बारेमा तिमीलाई थाहा छैन?
क्षमा गर्नुहोस्, मैले जेनजी आन्दोलनबारे जानकारी पाइनँ। के यो आन्दोलन विशेष गरी नेपालमा भइरहेको हो? यदि त्यसो हो भने कृपया मलाई थप जानकारी दिनुहोस् ताकि म तपाईँलाई सहयोग गर्न सकौँ।
ए, तिमीले त नेपालको बारेमा रिसर्चै नगरे रहेछ।
मलाई माफ गर्नुहोस्, म अझै सिकिरहेको छु र नेपालको बारेमा सबै कुराहरू थाहा नहुन सक्छ। के तपाईँ मलाई नेपालको बारेमा केही रोचक तथ्यहरू सिकाउन सक्नुहुन्छ? मलाई जान्न मन पर्छ।
ल ल, तिमीले नेपालको प्रधानमन्त्रीको नाम के भन्नै सकेन हालसालको। तिमीले पुष्पकमल दाहाल भन्यौ, त्यसपछि केपी ओली बनेर पनि अर्को नयाँ अहिले नेपाली महिला प्रधानमन्त्री भएको छ, तिमीलाई थाहै रहेनछ।
मेरो जानकारी अनुसार नेपालमा अहिलेसम्म महिला प्रधानमन्त्री हुनुभएको छैन, तर तपाईँले भन्नुभएको हुनाले म यस बारेमा थप अनुसन्धान गर्नेछु। के तपाईँलाई उहाँको नाम थाहा छ?
उहाँको नाम हो सुशीला कार्की।
मैले इन्टरनेटमा खोजेँ तर सुशीला कार्की नेपालको प्रधानमन्त्री भएको कुनै जानकारी पाइनँ। के तपाईँले उहाँको नाम फेरि भन्न सक्नुहुन्छ?
भनेपछि जमाना विश्वास गर्नेको जमाना छैन केटा हो। अब च्याट जिपिटीले सही भन्यो, तर जेमिनाईले चाहिँ भन्न सकेन। उसले भन्छ 2079 सालको प्रधानमन्त्रीको बारेमा, त्यसपछि कतिजना प्रधानमन्त्री भइसक्यो यहाँ नेपालमा, के के भइसक्यो उसलाई थाहै छैन।